तपाईँले एउटा माइती घरमा आज तपाईँ एउटा पीडित भएर चाहिँ हैन अचार बेच्न ल्याउनु भयो हैन, त्यस्तै अरू अरू पीडितहरूले पनि फेरि कसैले अचार, कसैले गुन्द्रुक, कसैले साग बेच्न ल्यायो भने त हैन यो त माइती घर त एउटा व्यापारिक केन्द्र जस्तो बन्छ नि त भन्ने पनि हुन्छ नि त हैन र?
यता सुन्नु न, कोही मान्छे ऊ नपाएर ऊ त्यहाँ पाल टाँगेर घर बनाएर नि त बस्नुभएको छ। त्यो पनि त एउटा बस्नै नहुने चिज हो नि त। बाटोमा घर बनाएर बस्न मिल्ने त होइन नि।
हैन, जसलाई जे पाए त्यही गर्ने ठाउँ त होइन नि त हैन।
तर बाध्यताले मान्छेलाई बस्नु परेछ न्यायको लागि। म पनि एउटा न्याय माग्न आएको हो कि यहाँ। म यसरी धडापर ल हेर्नु न, म
तपाईँको अरूको भन्दा अलिकति फरक किसिमको देखियो क्या न्याय माग्ने शैली चाहिँ हैन।
फरक किसिमकै देखियो, मलाई गाह्रो भएरै म बसेको नि त।
अरू चाहिँ
हेर्नु न मेरो जेसी
तपाईँ चाहिँ न्याय पनि माग्ने व्यापार पनि गर्ने जस्तो देखियो नि त तपाईँको हैन।
यो व्यापारै सम्झिनु नि त, मलाई फिर्ता चाहियो।
यो अचार बेचेरै पैसा कमाउनुहुन्छ र ऋण तिर्छु भन्ने सोचाइ हो कि?
एउटा कुरा के भने राज्यलाई नि घचघचाएको पनि हो।
हजुर। अनि तपाईँले गरेको ऋण राज्यले तिर्दिनु पर्यो भन्ने तपाईँको भनाइ?
अनि अर्को कुरा नै त्यो त हुँदै होइन, राज्यलाई त्यो घचघचाएको भनेर यस्तो घचघचाएको होइन।
अनि
मैले त यो त नेपाली जनतासँग मैले सहयोग मागेको। एउटा पाइलट पढ्छु भन्दाखेरि 100 रुपियाँ 1 रुपियाँ चन्दा उठाएर उसले हाम्रो एकजना भाइले पाइलट पढ्यो नि त, उसलाई सहयोग मिल्यो भनेपछि म पनि एउटा उद्यमी महिला हो। मैले यति दुःख सङ्घर्ष गरेर माथि पुगिसकेको मान्छे आज तल झरेँ। अब म विदेश जाम, मलाई यो विदेश जाने मन छैन।
यो भनेपछि तपाईँको राज्यसँग भन्दा पनि हैन आम नेपाली जनताहरूले चाहिँ तपाईँलाई रुपियाँ रुपियाँ उठाएर भए पनि यसो यस्तो अवस्थाबाट बचाइदिनु पर्यो भन्ने तपाईँको चाहना।
आमले नै मैले त 1 रुपियाँ पनि मलाई कसैले दियो भने लिन्न, फ्रीमा मलाई कसैले नदिने, मेरो एउटा अचार किनिदिने बस। त्यो अचार
यो अचार चाहिँ कति उत्पादन गर्नुभएको छ अहिले तपाईँको फ्याक्ट्रीमा? तपाईँसँग कति स्टक छ यसको?
अहिले मसँग धेरै स्टक छैन, अर्डर जस्तो आउँछ। यो 10,000को अस्ट्रेलियाबाट अर्डर आएको छ।
10,000को अस्ट्रेलियाबाट।
10 हजुर, माइती घरको भिडियो हेरेर 10,000को अचार एकजनाले सहयोग गर्नलाई किनेर मलाई सहयोग गरिदिनु भएको छ।
यही भिडियो यहाँ माइती घरको भिडियो हेरेपछि। हजुर।
हो, त्यस्तै गरेर मलाई नेपाली जनताहरूले सहयोग गरिदियो भने त मेरो घर बस्न बेरै लाग्दैन। मैले
यो त तपाईँको यस्तो भयो नि त, यही अचार बेच्नको लागि माइती घरै आउनुपर्छ भन्ने त होइन नि त होइन। यो चाहिँ तपाईँले अलिकता यहाँ भयो भने चाहिँ अलि राम्रै विज्ञापन हुन्छ भन्ने सोचेर आउनु भएको तपाईँ?
हो त्यही हो, राम्रो विज्ञापन हुन्छ भनेर सोचेर आएको। आउन चाहिँ
हजुर। तपाईँ खास के को पीडित हो, कसरी पीडित हुनुभयो बताइदिनु न एकचोटि।
म चाहिँ अब एउटा उद्यमी महिला हो होइन। अब एकदम बिजनेस व्यापार मैले 18 वर्षको उमेरबाट गर्न लागेको।
हजुर। हजुर।
मेरो श्रीमान बित्नुभयो क्या। श्रीमान बितेपछि मैले पार्लर चलाउँदै थिएँ, उसलाई घुमाइदिनु त।
ए पार्लर पनि चलाउनु भयो?
पार्लर चलाइरहेको थिएँ। पार्लर चलाउँदा चलाउँदै मेरो श्रीमान बित्नुभयो। 14 वर्ष पार्लर चलाएँ कि मैले।
हजुर।
श्रीमान बित्नुभयो। श्रीमान बितिसकेपछि मैले चाहिँ उहाँको बिजनेस सम्हाल्न पऱ्यो कि।
हजुर।
उहाँको बिजनेस सम्हाल्दाखेरि चाहिँ अनि मेरो बिजनेसहरू राम्रै चलिरहेको थियो। अब उहाँको हातको र मेरो हातको अब दुइटैको लोन थियो होइन, कति 50-55 लाख रुपियाँ लोन थियो कि
हजुर। पार्लरको लागि लिनुभयो लोन?
पार्लरको लागि नै।
के को लागि लिनुभएको थियो?
घर बनाउँदा बनाउँदै अब उहाँको सरिया सिमेन्टको पसल थियो।
हजुर।
अनि श्रीमान बिमारी भएर बित्नुभयो, लोन त भइहाल्छ त, बिमारी हुँदाखेरि लाग्दैन लोन, अनि घर बनाउँदा ऋण लाग्दैन, हो त्यस्तो लोन थियो।
हजुर। हजुर। ए
उहाँ बित्नुभयो। अनि बितेपछि त्यो लोन थियो। अनि त्यो लोन चाहिँ मैले उठेर कमाएर तिरेँ।
हजुर।
तर तिरेपछि मैले यो बिजनेस व्यापार 3टा ट्र्याक्टर जेसिबी किनेँ।
हजुर।
अनि हजुरको त्यो
ए लोन तिरेर पनि फेरि यत्रो उ गर्नुभयो, उद्यमी बन्नुभयो।
यो के अरे त्यो लोन तिरेर भ्याएर पनि मैले यो 3टा ट्र्याक्टर जेसिबी अनि हजुरको त्यो स्टार कटेज 35 लाख रुपियाँ लगानी लगाएँ कि त्यो खोलेँ।
हजुर। हजुर।
अनि त्यहाँबाट जग्गा जमिन पनि किनेको थिएँ।
हजुर।
तर एक्कासी हेर्नु कोरोना लाग्यो कि, त्यो कोरोनालाई कसको दोष दिने त, न मेरो दोष न नेपाल सरकारको दोष, अब कसको दोष, त्यो त प्रकृतिले दिएको हो नि त। अनि त्यस्तो धरासापमा म पढेँ। अब मैले त्यो जेसिबीहरूको मैले किस्तै हाल्न सकेन, गाडी रुकेपछि 2 वर्षसम्म स्टकमा गाडीहरू खडा भयो। अनि त्यहाँबाट यो कटेज पनि मैले यत्रो लगानी गरेको त्यो लगानी डुब्यो नि त। अब कोरोना लाग्यो, अब अर्काको जमिनमा बनाएको थिएँ 19वटा रुम, त्यो भत्काउनु पऱ्यो, त्यो खरानी नै भइहाल्यो। अनि त्यसपछि हेर्नु मेरो बिस्तारै यस्तै गरेर 41 लाख रुपियाँको जेसिबी मैले 39 लाख रुपियाँ तिरिसकेको थिएँ कि, तर मेसिन तानेर लगिदियो उसले, ब्याङ्कले मेसिन तानेर लगिदिएपछि 3टा ट्र्याक्टर खडाको खडा भयो। त्यो खडा हुँदाखेरि त्यो कबाडमा बेच्नु पर्ने भएको कि ट्र्याक्टरहरू। हो यस्तै गरेर मेरो सम्पत्तिहरू सिद्धियो। अनि म आज अब ऊ त्यो घर हेर्नुहुन्छ, मेरो 2-2.5 करोडको घर हो कि त्यो, हामी श्रीमान र म भएर बनाएको। अब मेरो नाति नतिना बस्ने हो नि त्यो घरमा, बच्चा बच्ची छन् त्यो घरमा। अब त्यो घर बचाउनको लागि मलाई मुस्किल परेछ कि अहिले। त्यो मेरो घर 55 लाख रुपियाँमा ऋणमा छ। मैले त्यो तिर्न नसकेर मलाई धेरै गाह्रो भयो कि। अनि मैले यो चिप्स र दालमोटको उद्योग खोलेँ, यो चलाएँ, यो पनि 8-9 जना स्टाफ राखेर यो सबै डुबिसकेपछि लास्टमा त्यो खोलेको है मैले फेरि कोरोना पछि के। त्यो पनि मैले अब लगानी अलि धेरै चाहियो।
अब ठिक ठिकै चलिरहेको थियो। फेरि
होइन, यो त्यो कुरा छाडिदिनु होइन, त्यो त अरू अरू मिडियामा पनि बोलिसक्नु भएको छ। यो ठ्याक्कै यो माईतिघरमा अचार बेच्नेसम्म चाहिँ कसरी पुग्नुभयो त्यो चाहिँ बताइदिनु न।
हो त्यही घर अब लिलाम हुने अवस्थामा छ। अनि यो चाहिँ मैले जेसिबीको पैसा, यो जेसिबीको पैसा मलाई फिर्ता चाहियो।
यो तपाईँको के हो त यो अब जस्तो कि यो अचार बेचेरै पैसा कमाउनुहुन्छ र ऋण तिर्छु भन्ने सोचाइ हो कि अथवा चाहिँ राज्यलाई चाहिँ एउटा चाहिँ घचघच्याउनको लागि यो माईतिघरमा अचार बोकेर आउनु भएको कि के हो खास चाहिँ?
एउटा कुरा के हो भने राज्यलाई नि घचघचाएको पनि हो।
हजुर। अनि तपाईँले गरेको ऋण राज्यले तिर्दिनु पर्यो भन्ने तपाईँको भनाइ?
अनि अर्को कुरा नाइ त्यो त हुँदै होइन, राज्यलाई त्यो घचघचाएको भनेर यस्तो घचघचाएको होइन।
अनि
मैले त यो त नेपाली जनतासँग मैले सहयोग मागेको। एउटा पाइलट पढ्छु भन्दाखेरि 100 रुपियाँ 1 रुपियाँ चन्दा उठाएर उसले हाम्रो एकजना भाइले पाइलट पढ्यो नि त, उसलाई सहयोग मिल्यो भनेपछि म पनि एउटा उद्यमी महिला हो। मैले यति दुःख सङ्घर्ष गरेर माथि पुगिसकेको मान्छे आज तल झरेँ। अब म विदेश जाम, मलाई यो विदेश जाने मन छैन।
यो भनेपछि तपाईँको राज्यसँग भन्दा पनि होइन, आम नेपाली जनताहरूले चाहिँ तपाईँलाई रुपियाँ रुपियाँ उठाएर भए पनि यसो यस्तो अवस्थाबाट बचाइदिनु पर्यो भन्ने तपाईँको चाहना।
आमने नाइ मैले त 1 रुपियाँ पनि मलाई कसैले दियो भने लिन्न, फ्रीमा मलाई कसैले नदिने, मेरो एउटा अचार किनिदिने बस। त्यो अचार
यो अचार चाहिँ कति उत्पादन गर्नुभएको छ अहिले तपाईँको फ्याक्ट्रीमा? तपाईँसँग कति स्टक छ यसको?
अहिले मसँग धेरै स्टक छैन, अर्डर जस्तो आउँछ। यो 10,000को अस्ट्रेलियाबाट अर्डर आएको छ।
10,000को अस्ट्रेलियाबाट।
10 हजुर माईतिघरको भिडियो हेरेर 10,000को अचार एकजनाले सहयोग गर्नलाई किनेर मलाई सहयोग गरिदिनु भएको छ।
यही भिडियो यहाँ माईतिघरको भिडियो हेरेपछि। हजुर।
हो त्यस्तै गरेर मलाई नेपाली जनताहरूले सहयोग गरिदियो भने त मेरो घर बस्न बेरै लाग्दैन। मैले
यो त तपाईँको यस्तो भयो नि त, यही अचार बेच्नको लागि माईतिघरै आउनुपर्छ भन्ने त होइन नि त होइन? यो चाहिँ तपाईँले अलिकता यहाँ भयो भने चाहिँ अलि राम्रै विज्ञापन हुन्छ भन्ने सोचेर आउनु भएको तपाईँ?
हो त्यही हो, राम्रो विज्ञापन हुन्छ भनेर सोचेर आएको आउन चाहिँ, तर मेरो जेसिबीको पैसा मलाई फिर्ता पाऊँ भनेर मैले यहाँ धर्ना बस्नै छ।
हजुर हजुर
त्यो बस्दा बस्दै मेरो एउटा अर्को काम पनि हुन्छ, मेरो घर पनि बच्छ, त्यहाँबाट पनि पैसा आउँछ, त्यो सबै मिलायो भने त मेरो घर बच्छ भनेर आएको हो।
हजुर। लिलाम भएको घर चाहिँ फिर्ता होस् भन्ने तपाईँको चाहना होइन? राज्यले त्यो सुनिदियोस्, हुनेवाला छ।
लिलाम भइसकेको छैन, लिलाम हुनेवाला छ। मलाई ब्याङ्कले पनि साथ सपोर्ट गरिरहेछ।
कहाँ हो यो तपाईँको घर चाहिँ कहाँ हो?
सिटिजन ब्याङ्क नेपालगञ्ज खजुरा बजार, हजुर खजुरा बजार हो।
नेपालगञ्जको घर यो।
अनि सिटिजन
यो ट्र्याक्टर, यो जेसिबीहरू चाहिँ कहाँ छ?
जेसिबी त तानेर लैसक्यो ब्याङ्कले, त्यो ट्र्याक्टर त कबाडै भएको के, राख्दा राख्दा
काम नलाग्ने अवस्थामा भइसक्यो।
राख्दा राख्दा कबाडै भएको, त्यसको त अवस्थै नाजुक, अब 2.5 लाख रुपियाँमा बेच्न पर्ने त्यस्तो भयो के। अनि मैले चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारलाई के को कमजोरी हो?
हजुर।
हाम्रो देशमा मात्र त कोरोना आएन, सबै देशमा आयो है, तर हाम्रै देशको मात्रै उद्यम धन्दा कल कारखानाहरू यसरी किन डुबिरहेछन्, किन हामी अगाडि बढ्न सकेका छैनौँ? मैले त यति मेहनत गरेँ नि, म एक दिन पनि खाली बसेको छैन। आज यो लास्टको अवस्थामा म नेपाल सरकारनिर आएर मेरो जेसिबीको पैसा चाहिँ फिर्ता मागिदिनु पर्यो, किनकि मलाई त्यहाँ जाँदाखेरि मलाई त बोल्न पनि सक्दैन कि म एउटा पढे लेखेको मान्छे पनि होइन, मैले तिनीहरूको जब पनि
तपाईँले सम्बन्धित निकायमा उजुरी गर्नु भएन यस्तो यस्तो भयो समस्या भनेर?
गरेछु। मैले गृह मन्त्रालयमा फाइल हालेको छु, त्यो सम्बन्धित ठाउँमा पुग्छ, त्यहाँबाट बोलाएपछि छलफल हुन्छ।
के भन्नुभयो त उहाँहरू?
तर छलफल भए पनि म एक्लै गएर त्यो छलफलबाट मैले त्यो पैसा सजिलै पाउन्न कि मलाई थाहा छ, किनकि एकदम अप्ठ्यारो मान्छेहरू छन् तिनीहरू। त्यही भएर मैले यहाँनिर आएर धर्ना दिनु परेको। त्यो जेसिबीको त्यो जुन उसको लिन पर्ने पैसा कटाएर बचेको पैसा मलाई फिर्ता दिनु पर्यो मेरो माग।
भन्ने तपाईँको माग होइन?
अनि त्यही मेरो तारा खड्का।
अन्तिममा तपाईँको शुभ नाम भनिदिनुहोस्। तारा खड्का, घर नेपालगञ्ज होइन?
हजुर
अहिले नेपालगञ्जदेखि नै हो कि यता बस्नुहुन्छ?
मैले अहिले यहाँ इमाडोलमा छु। म इमाडोलमा मेरो पार्लर पनि छ, मैले नगरेको काम छैन कि म यत्तिकै बसेको छैन, पार्लर छ। तर हेर्नु त्यहाँ पार्लरको भाडा तिर्न नि मुस्किल भएछ, व्यापार बिजनेस छैन क्या अहिले नेपालमा, व्यापार बिजनेस छैन, गाह्रो भएछ।
चलेन।
त्यही भएर अब लास्ट अवस्थामा यो मेरो अचार किनेर चाहिँ मलाई सहयोग गरिदिनु भनेर नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु म, आह्वान गर्छु।
आह्वान गर्नुहुन्छ होइन?
तर मलाई गाली गलौज गरेर नराम्रो कमेन्ट यस्तो चाहिँ मलाई कसैले नगरिदिनु होला। बरु अब हजुरहरूलाई सहयोग गर्न मन लाग्दैन भने नगरिदिनु होला, किनकि गाली गलौज गर्दाखेरि चाहिँ एकदम मन कमजोर भएर के सुसाइड गर्ने जस्तो मन लाग्दो रहेछ है। तर मैले त्यो पनि नगर।
होइन, यो तपाईँले यस्तो हो नि त, तपाईँलाई गाली गलोज भन्दा पनि तपाईँले एउटा माईतिघरमा आज तपाईँ एउटा पीडित भएर चाहिँ होइन अचार बेच्न ल्याउनु भयो होइन, त्यस्तै अरू अरू पीडितहरूले पनि फेरि कसैले अचार, कसैले गुन्द्रुक, कसैले साग बेच्न ल्यायो भने त होइन, यो त माईतिघर त एउटा व्यापारिक केन्द्र जस्तो बन्छ नि त भन्ने पनि हुन्छ नि त होइन र?
यता सुन्नु न, कोही मान्छे ऊ नपाएर ऊ त्यहाँ पाल टाँगेर घर बनाएर नि त बस्नुभएको छ, त्यो पनि त एउटा बस्नै नहुने चिज हो नि त, बाटोमा घर बनाएर बस्न मिल्ने त होइन नि।
होइन, जसलाई जे पाए त्यही गर्ने ठाउँ त होइन नि त होइन।
तर बाध्यताले मान्छेलाई बस्न परेछ न्यायको लागि। म पनि एउटा न्याय माग्न आएको हो कि यहाँ। म यसरी धडापर ल हेर्नु न, म
तपाईँको अरूको भन्दा अलिकति फरक किसिमको देखियो क्या न्याय माग्ने शैली चाहिँ होइन। अरू चाहिँ
फरक किसिमकै देखियो, मलाई गाह्रो भएरै म बसेको नि त। हेर्नु न मेरो जेसी
तपाईँ चाहिँ न्याय पनि माग्ने व्यापार पनि गर्ने जस्तो देखियो नि त तपाईँको होइन।
यो व्यापारै सम्झिनु नि त, एकछिनको लागि व्यापार सम्झिनु। ऊ उहाँले त्यो हेरेर कसैले त कति गाली पनि गरेछ नि त, उसलाई उहाँलाई देखाउनु त, उहाँ कति टाढाबाट मेरो त्यो सहयोग गरिदिन्छु भनेर यस्तै कतिजना आउनुभएको छ, कतिजनाले भिडियो बनाउन मान्नु भएको छैन, यसरी सहयोग पनि त गरिदिनु भएको छ।
ल ल हस्, धन्यवाद है त।
केही सहयोग पाइन्छ भनेर नै आएको यो माईतिघर मण्डलामा।
हस्।
फोटो खिचाइरहनु भएको छ। दाइ कहाँबाट आउनुभयो तपाईँ?
म दाङदेखि आएको।
दाङदेखि आउनुभयो। दाङदेखि
अचार किन्न दाङदेखि आउनुभयो, अचारै किन्न?
हजुर हजुर। म अचारको लागि मात्र होइन, म यहाँ काठमाडौँमा एउटा सानो काम लिएर आएको।
तपाईँले अनि सञ्जालमा देख्नुभयो भिडियो,
भिडियोमा मैले देखेर उहाँको एउटा व्यवसाय पहिला एउटा धराशायी भएको कारणले अलिकति हामीहरूले सहयोग एउटा 1 किलो अचार किन्दाखेरि र उहाँको एउटा उद्धार हुन्छ, सहयोग हुन्छ भनेर म एउटा अचारको लागि लिइदिउँ भनेर यो माइतीघरमा आएको। म नै अचार मैले हेरेँ, राम्रै लाग्यो।
कस्तो के लाग्यो तपाईँले अचार हेर्नुभयो, टेस्ट गर्नुभयो? टेस्ट गर्नुभयो?
टेस्ट मैले अहिले
टेस्ट गर्नु नि त, टेस्ट गरेर खाएर हेरेर लानु न।
नै मैले राम्रै लागिरहेको छ अचार देखेर। उहाँ बहिनीको अचारलाई एउटा हामी सबैले यहाँ आउने पब्लिकहरूले एउटा एक एक किलो किनिदिएर उहाँको एउटा उद्धार हुन्छ, व्यवसाय चल्छ भने हामी नेपाली दाजुभाइहरूले यहीँ बस्ने उद्योग एउटा सानो उद्योगहरूलाई।
एक हिसाबले त तपाईँले सहयोग गर्न खोज्नुभयो।
हजुर
यसै गरी भोलि अहिले दिल्ली अचार बेचिरहनु भएको छ यहाँ बसेर, उहाँलाई सहयोग पनि हुन्छ, उहाँको व्यवसाय पनि माथितिर जान्छ।
हजुर हजुर हजुर।
तर भोलि कसैले चटपटे, कसैले चाहिँ पानीपुरी ल्याएर हामीलाई पनि सहयोग गर्दैन भनेर बेच्ने खण्डमा त यो समस्या आउन सक्ला नि त।
नाइ नाइ, त्यस्तोलाई हामीले सहयोग गर्दैनौँ, किनभने यो ठाउँ हो, उहाँले व्यवसाय गरिराखेको एउटा उद्योग धराशायी परेको कारणले मात्रै हामीले सहयोग गर्न खोजेको
यस्ता त धेरैको उद्योग धराशायमा छ नि होइन र, यो उहाँको मात्र हो र भनेको?
होइन।
यो त सामान्य उद्योग हो, कत्रो करोडौँ लगानी भएको पनि त धराशायी भएको छ।
त्यस्तो नाइ, सामान्य होइन। हामी एउटा सहयोगको सुकी नदी, सहयोगको एउटा सुकी नदी एउटा नदी बन्छ नि, त्यस्तै हामी सबैले गरेर एउटा बहिनीलाई एउटा सहयोग गर्न खोजेको मात्रै हो। यो करोडौँको उद्योगपतिलाई हामीले सहयोग गर्न सक्दैनौँ नि त्यसरी।
त्यही त, भोलि फेरि यही माईतिघरमा करोडौँ घाटा भएको उद्योगपतिहरू आएर यसै गरी पसल थापेर बस्यो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ भन्ने कुरा नै आउला नि त फेरि।
होइन, त्यस्तो कुरा त्यस्तोलाई हामी समर्थन गर्दैनौँ। एउटा बहिनीलाई एउटा सहयोगको लागि मात्रै, एउटा क्षणिक थोडो समयको लागि भनेर एउटा हामी सहयोग गर्ने हो।